हर हर महादेव, जय सियाराम। अनि स्वागत छ तपाईँहरूलाई यो मेरो नयाँ भ्लगमा। तपाईँहरूको सङ्गम तामाङ भाइ चाहिँ पुगिसकेको छ पशुपतिनाथ है। र तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर पशुपतिनाथको बाहिरको मन्दिर, अनि भित्रबाट चाहिँ एलाउ छैन है गाइस। अनि यहाँभित्र चाहिँ हेर्नुहोस् न, सबभन्दा ठुलो चिज चाहिँ यति ठुलो यहाँनिर नन्दी महाराज रहेछ नि, यहाँनिर हेर्नु सक्नुहुन्छ है, यहाँभित्र छ। अनि भित्र चाहिँ क्यामेरा एकदमै एलाउ छैन हो। अनि तपाईँहरूलाई म यहाँनिर साइडको के के मन्दिरहरू देखाउने छु, अनि साथसाथै तपाईँलाई फुलहरू के के कसो छ सबै देखाउने छु गाइस है। यहाँसम्म चाहिँ फोन लानु पाउँछ होला, म सो यहाँबाट देखाउने छु है, तपाईँहरू हेर्नु सक्नुहुन्छ। यहाँबाट नन्दी महाराज हेर्नु सक्नुहुन्छ है, यहाँनिर यति ठुलो छ। हर हर महादेव, जय नन्दी बाबा। सो अब चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु बाहिरतिर के छ कसो छ है। अलिक माथि आएको छु गाइस, यहाँबाट चाहिँ तपाईँहरू देख्नु सक्नुहुन्छ यस्तो टाइपको भ्यू देखिरहेको छ है। अनि यहाँनिर शिव भगवानको शिवलिङ्ग पनि रहेछ। अनि जति पनि यहाँनिर चाहिँ एकदमै धेरै दामी दामी चिजहरू रहेछ है, पुरानो पुरानो भगवान्हरू। अनि सबै यो बिल्डिङदेखि चाहिँ उतापट्टि छ गाइस है, मन्दिर कम्पाउन्डमा। अनि मैले त राम्रोसँगले दर्शन गरेँ। अनि त्यहाँनिर चाहिँ एकदम क्यामेराहरू एलाउ थिएन, त्यही भएर देखाउनु पाएन है। अनि अहिले चाहिँ म तपाईँहरूलाई लाँदैछु यहाँनिर मन्दिरदेखि आउटसाइड मार्केट है। म नि एक दुईवटा केही सामानहरू किन्ने छु अनि घर आउनुको लागि। भोलि चाहिँ म घर आउँछु गाइस, तर साइकलमा आउँछु कि गाडीमा आउँछु त्यो चाहिँ थाहा छैन है। अनि बाहिर मार्केटमा देखाउँछु कि तपाईँहरूलाई त्यहाँनिर के के पाउँछ है। होइन, यहाँ चाहिँ मलाई ढाका टोपी साह्रै मन पऱ्यो क्या, कति दिनदेखि लाउने इच्छा थियो है। यहाँनिर ढाका टोपी देख्नु सक्नुहुन्छ, इन्डियामा त पाउँछ कि पाउँदैन त्यो त मलाई थाहा छैन हो। अनि कोही कोही दोकानमा मात्रै, एकदम कम दोकानमा पाउँछ होला। अनि यहाँनिर चाहिँ कालो टोपी नि छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ, कालो टोपी, ढाका टोपी होइन, यहाँ रातो। अनि यहाँनिर रहेछ ढाका टोपीको पुरा बुङ चाहिँ हो। अनि यहाँ चाहिँ भैया हुनुहुन्छ, भैयाको दोकानबाट लिँदैछु। यो चाहिँ पऱ्यो नेपाली 300 रुपिस है। म ट्राई गर्छु गाइस कस्तो देख्छ। फोन यहाँ राखौँ है। ल गाइस कस्तो देख्यो कमेन्ट गर्नु होला होइन, एकदम प्योर नेपाली देखेँ कि देखेन भैया? प्योर नेपाली? अझै हातमा बन्चरो हुनुपर्थ्यो, खतरा देख्यो है। ल अनि यहाँनिर चाहिँ भैयाको दोकानमा चाहिँ के के देखाउनु गइरहेको छु गाइस भने चाहिँ यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ। अनि यस्तो खालको शिवलिङ्ग चाहिँ जुन चाहिँ यो देखिरहनु भएको छ, यो चाहिँ यहाँ पशुपति शिवलिङ्ग है। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ शिव पार्वती, अनि पशुपतिनाथ चारमुखी। अनि यो चाहिँ भैया, यो चाहिँ
ये भी पशुपतिनाथ।
ये भी पशुपतिनाथ है। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ पशुपतिनाथ मन्दिर चाहिँ यस्तो हुँदो रहेछ। यहाँनिर हेर्नु नन्दी बाबा चाहिँ यहीँ जोडेको गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ यस्तो टाइपको है, कति मजाको। अनि मैले यस्तो प्राइस चाहिँ बुझेको थिइनँ। अनि यहाँनिर मेरो फेभरेट चिज देखेँ, जुन चाहिँ चिज मन परेको थियो, यो मलाई एकदम दामी लाग्छ गाइस है, यो चिज रहेछ यहाँनिर। अनि एकदम यहाँनिर हेर्नु सक्नुहुन्छ मालाहरू मजा मजाको रहेछ है भैयाको दोकानमा। भैया यसको बिल भयो ल, भैया यसको बिल हो है, म निकाल्दा। ल भैयाको दोकानबाट चाहिँ म निस्किसकेको छु होइन। अनि यहाँको चाहिँ बजार टाइपको महल भन्ने चाहिँ कस्तो टाइपको रहेछ भने चाहिँ यहाँनिर हल्का यस्तो टाइपको रहेछ गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ। पशुपतिनाथ मन्दिर पनि देखिरहेको छ यहाँ कुनामा है, हेर्नु सक्नुहुन्छ। अनि यहाँको चाहिँ यस्तो टाइपको रहेछ होइन। ढाका टोपीले गाइस कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला। अनि यता पनि रहेछ हल्का है, यहाँ चाहिँ म पसेको छुइनँ। यहाँनिर अब खाजाहरू पायो भने चाहिँ खुवाउँला होइन, हेरौँ। एकदमै चेप चेप। मलाई चाहिँ बुद्ध जन्मिनु भएको जग्गामा जानु मन लागेको थियो लुम्बिनी, तर मेरो साइकल अलिक खराब भएर चाहिँ गाइस अलिक जानु पाएकै छुइनँ हो। अनि भैया यहाँनिर त्यो उयो महादेवको टी सर्ट पाउँछ?
टी सर्ट छैन भाइ।
छैन है। अनि महादेवको टी सर्ट हेरौँ गाइस, यहाँनिर चाहिँ पुरा केराहरू रहेछ बेचिरहनु भएको छ। सो यहाँ चाहिँ यस्तो टाइपको गल्ली रहेछ है। यहाँ त दामी दामी रहेछ पशुपतिनाथको गाइस। आमामा। ल मलाई चाहिँ अब अलिक भोक लागिरहेको छ होइन, यहाँ ट्राई गरौँ के के छ। दाइ खाना पनि पाउँछ सादा खाना? अनि योहरू चाहिँ पाउँदैन? सादा खाना हो पाउँछ भनेको। अनि होइन मतलब यो सब्जीहरू चाहिँ के हो मैले बुझिनँ त, यो केसँग दिनुहुन्छ?
त्यत्तिकै खाए त्यत्तिकै, रोटीसँग खाए रोटी।
ए त्यही त अन्त रोटी पाउँछ? दिनुहोस् न अन्त रोटीसँग मलाई यो सब्जी दिनुहोस् अनि यो दिनुहोस् न ल। हुन्छ ल। अब प्याज लसुन हुन्छ? प्याज लसुन हुन्छ यसमा? हुँदैन है? हुन्छ दिनुहोस् न। सब गाइस यहाँनिर खाउँ है बसेर। ल आजको मेरो लन्च चाहिँ हुँदैछ रोटी है। यहाँनिर चापाती नै पायो, मेरो चाहिँ राइस चाहिँ फेभरेट हो, तर अब चापाती पायो it's okay होइन। अनि यहाँनिर सेलरोटी पनि देखेको छु। दाइ मलाई एउटा सेल पनि दिनुहोस् न। हुन्छ है सेलरोटी गाइस ऊ पर छ, यहाँनिर हेर्नु सक्नुहुन्छ यहाँनिर। आमा अब इन्डिया गएपछि त खाना नि पाउँदैन।
अब यहीँ हुँदै खानु पऱ्यो। जति पनि नेपाली फुडहरू छ होइन, हाम्रोतिर भन्दा त एकदम दामी पाउँछ क्या यहाँनिर। चपाती त उयसको हुन्छ र। गाइस, मैले चाहिँ रोटीहरू चाहिँ खाइसकिसकेँ होइन। आम्मामा, एकदम बबाल रहेछ सेलरोटी र न्युट्रेला। यस्तो सब्जीसँग खानु पायो भने त म त ढुक्कै आउँथेँ। दाइ, मलाई अझै एउटा सेलरोटी दिनुहोस् न। हजुर, दामी रहेछ। म त घरमा नजिक भए त यहाँ त ढुक्कै आउँथेँ गाइस सेलरोटी खान। यति मिठो त कहिले खाएकै थिइनँ सेलरोटी। हजुर, हुन्छ, धन्यवाद। खाना चाहिँ गजब तरिकाले खाइगयो हो, यति डरलाग्दो भयो नि, सास लिन नै साह्रो पऱ्यो। अब मेरो चाहिँ यहाँ खाना कम्प्लिट भइसकिसकेको छ। दाइको पैसा चाहिँ यहाँ 240 रुपियाँ अरे गाइस। नेपाली पैसा तपाईँहरू हेर्नु सक्नुहुन्छ, यस्तो हुँदो रहेछ होइन। मलाई नि दिँदाखेरि चाहिँ कन्फ्युज हुन्छु क्या, पैसै चिन्दै चिन्दिनँ क्या, 10 रुपियाँलाई 90 रुपियाँ सोचिरहेको। अब खाना चाहिँ एकदम दामी थियो। दाइ, कता दिनुपर्ने हो? यता हो कि उता हो? यतै हो। धेरै धेरै धन्यवाद दाइ, इन्डियाबाट आएको साइकल चलाएर। एकदम दामी रहेछ दाइ साँच्ची खाना। म इन्डिया कालिम्पोङ डिस्ट्रिक्ट हो मेरो, सिलगढीदेखि अलिक अगाडि हो। खाना चाहिँ एकदम दामी रहेछ। यो चाहिँ यो सब्जी मेरो त, मलाई त त्यस्तो रोटी मन पर्दैन होइन, चामल चाहिँ मेरो फेभरेट हो। अगर चामलसँग हुन्छ दामी हुन्छ झन्। हुन्छ दाइ, धन्यवाद। अब चाहिँ गाइस म चाहिँ जाँदै गरेको हो, उयो के भन्छ साइकल बनाउनु छ हो। अनि अब दाइलाई फोन गरेको थिएँ, साइकल दाइलाई, अनि उसले आउनु भन्नुभएको छ। अब चाहिँ त्यहाँ पुग्ने हो। अनि बाटो नि हिलै हिलो रहेछ, पानी परेको थियो गाइस। वेदर देख्नु सक्नुहुन्छ, यस्तो टाइपको वेदर भइरहेको छ है। मैले चाहिँ साइकल यहाँ राखेर गएको थिएँ गाइस है यहाँनिर। अनि मेरो चप्लीहरू पनि मैले यहाँभित्र हालिरहेको थिएँ नि त यतापट्टि। अनि बल्ल बल्ल चाहिँ मैले चप्ली पाइसकिसकेँ। अनि यत्रो घुमेँ बिना चप्लीमा क्या, नाङ्गै खुट्टामा हिँडेको। अब मलाई चाहिँ जानुपर्ने छ यहाँनिर कति किलोमिटर छ हौ, लगभग 4.5 किलोमिटरहरू देखाउँदैछ साइकल दोकान चाहिँ है। यहाँनिर कति देखाउँदैछ, 4.3 किलोमिटर होइन। यस्तो बाटो भएर अनि पशुपतिनाथ जाने चाहिँ यताबाट रहेछ, यहाँदेखि उँधो है। अनि उँभो पनि छ बाटो, यता चाहिँ सहर होला गाइस, मलाई त्यस्तो लागिरहेछ। अब चाहिँ यहाँबाट निस्क्यौँ है। साइकल दाईको दोकानमा आइसकिसकेको छु। अनि मेरो साइकल चाहिँ यहाँनिर राखेको छु है गाइस। अनि हिजो पनि यहीँ राखेको थिएँ नि त। अनि बाटोमा यति धेरै दिक्दिन्छ नि, यो के भएर सामान बेसी भएर चाहिँ यहाँ पछि एकदम यो भारी यता र उता हुन्छ नि त। अनि यहाँनिर तपाईँहरूलाई बाइक ए साइकल चाहिँ हाम्रो इन्डियामा चाहिँ यहाँ चाहिँ म तपाईँहरूलाई साइकल देखाउनु गइरहेको छु। यहाँ चाहिँ कस्तो कस्तो साइकल छ भनेर बेसिक हो कि के हो मलाई त्यो त्यस्तो नलेज छैन होइन। यहाँनिर चाहिँ साइकलहरू हेर्नु सक्नुहुन्छ, प्रायः ट्रेकको मात्रै रहेछ होइन। अनि यता पनि छ है। अनि मेरो चाहिँ यहाँनिर फेभरेट साइकल म तपाईँहरूलाई देखाउनु गइरहेको छु। अनि यहाँनिर पनि रहेछ, ट्रेकको हो गाइस। अनि म्याक्सिस प्राइस चाहिँ हेरिहाल्नु होला, नेपाली 2 लाख। अनि यहाँनिर 3,50,000को, यो पनि ट्रेकै हो। यहाँ हेर्नुहोस् गाइस, यस्तो यस्तो साइकलहरू रहेछ यो दोकानमा चाहिँ है, सिर्फ ट्रेकको होइन। मलाई चाहिँ सबभन्दा चाहिँ यो मन पऱ्यो क्या, यो साइकल चाहिँ कस्तो लाग्यो भन्नुहोस् होला कमेन्ट गरेर होइन। वाउ, यो साइकल चाहिँ गाइस फ्रीमै पाउनु भने त फेरि अलि नै टुर गर्थेँ। अनि यहाँनिर हेलमेटहरू पनि हेर्नुहोस् गाइस, सिधै गोप्रो अड्काउने खालको पनि रहेछ। यसको प्राइस पनि हेर्नुहोस् होला, 3300 यस्तो टाइपको रहेछ, सबै एसेसरिज रहेछ क्या गाइस। अनि ठुलो दाइ चाहिँ हुनुहुँदैन रहेछ, सानो दाइ रहेछ। ठुलो दाइ आएपछि चाहिँ अब कुरा गरौँ। गाइस दिउँसो चाहिँ अलिकति भिडियो बनाउनु पाएन है। अनि अहिले चाहिँ बेलुका नै भइसकिसक्यो। अनि बेलुका चाहिँ म कहाँ आइपुगिरहेको छु भन्दाखेरि चाहिँ त्यो साइकल स्टोरबाट चाहिँ यहाँबाट लगभग 4 किलोमिटर यता आइरहेको छु। अनि मेरो साइकल चाहिँ दाइले सबै बनाइदिनु भएको थियो होइन। अनि यो देखिरहनु भएको चाहिँ यो चाहिँ हो त्यो साइकलको रुटर भन्दो रहेछ। यो चेन्ज गरिदिनु भयो, डिस्क प्याड नै चेन्ज गरिदिनु भयो दाइहरूले है। एकदमै धेरै खुसी छु। अनि दाइलाई एकदम दिलबाट thank you होइन। दाइ पनि तामाङ नै हुनुहुन्थ्यो। सो अहिले चाहिँ म यस्तो टाइपको रुममा बसिरहेको छु गाइस, तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन। बट यो रुम चाहिँ मैले पे गरिनँ होइन, यो चाहिँ मेरो लागि फ्री हो, because म यात्रा गरिरहेको छु भनेर दाइहरूले फ्रीमै रुक्नु दिनुभयो। अनि साथसाथै मलाई खाना नै भेजमा मतलब खिलाइदिनु भयो गाइस, फ्रीमै हुन्छ नि क्या, नेपालीहरूको माया चाहिँ यस्तो हुन्छ। सो अब रेस्ट गर्ने हो, टाइम नि 9 बजिसक्यो गाइस। अनि आजको डे एकदम राम्रो गयो, तर जब मैले दिउँसो भिडियो बनाउनु पाइनँ, एकदमै धेरै पानी परिरहेको थियो अनि चार्ज पनि फोनमा डाउन थियो, सो त्यही भएर बनाउनु पाइनँ गाइस। ल, आजको भ्लग चाहिँ गाइस यहाँनिर एन्ड गरौँ। हर हर महादेव।